राजा बस्ने ठुलो घर दरबार होइन के। नारायणहिटीभन्दा ठुल्ठुला घरहरू संसारमा धेरै होला नि, त्यहाँ के राजै राजा बस्छन्? त्यसैले दरबार भनेको राजा जहाँ बस्छ त्यो दरबार हो के। यसैले नारायणहिटी सफा गर अथवा कुचो लाउँदै गर। अब त्यो एकछिन, हिजो राजा हुँदा अमेरिका लगायतले, रुस लगायतले नेपाललाई 116वटा देशको शान्ति क्षेत्र नेपाल भन्थ्यो।
त्यो ठिक छ, त्यो आफ्नो ठाउँमा छ, यो व्यवस्था कहिले परिवर्तन हुन्छ?
आज त्यही अमेरिकाको राष्ट्रपतिले नेपाल फ्रड हो। अनि राजा ज्ञानेन्द्रले बोलेको कुरामा तिम्रो हिम्मत छ राजा ज्ञानेन्द्रलाई केही भन्नका लागि? नेपाल सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र मुलुक हो भने तपाईहरूले अहिले पनि राज्य कोषबाट तलब सुविधा खुवाएर राजाको सुरक्षा गर्न किन मान्छे पठाउनु भएको छ? राज संस्था भनेको कुरा राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। ज्ञानेन्द्रले चाहेर राजा हुने, ज्ञानेन्द्रले नचाहेर राजा नहुने होइन नि। अहिले जति नेपाली जनताले राजा ज्ञानेन्द्रको कुरालाई समर्थन गरिराखेका छन्, अहिले राज्य सत्तामा बसेकै प्रधानमन्त्रीजीहरू सार्वजनिक रूपमा के के त्यो पुरस्कार वितरण गर्दा मुर्दाबादका नारा किन लगाएका छन् त? तपाईँहरू दुई तिहाईको सरकारलाई सार्वजनिक मञ्चमा जनताले चोर, भ्रष्टाचारी, अपराधी भनेका छन्। डोनाल्ड ट्रम्पले फ्रड नेपाल भनेर जे भन्नुभयो र यहाँका लेखक, कलाकार, पत्रकारहरू को को मान्छेहरूका के के फोटो तस्बिरहरू, अब यो त अमेरिकाबाटै यहाँ आएर अहिले सार्वजनिक भएका होला नि। अनि यो संविधान सभा हुँदै भनिहाल्थ्यो नि, तर 16 वर्ष पछाडि किन भन्यो? किनभने युएसएआइडी अमेरिकाबाट यो कुरा सार्वजनिक भयो र अहिले भन्यो भनेपछि राज्य व्यवस्था कसले ल्याएको रहेछ थाहा भयो नि। नेपाली काङ्ग्रेसको पार्टीको केन्द्रीय कार्यालयमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र बीपी कोइरालाको तस्बिर राखेको छ। उहाँहरूको आदर्श पुरुष भए। बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह कहिले गणतन्त्रवादी भए? यो पूर्वाग्रह हो, यो राजावादीको कुरा हो, यो गणतन्त्रवादीको कुरा हो, मैले भनेको कुरा होइन भनेर प्रमाणित गरिदियोस् न। यो देशमा प्रजातन्त्र मनाइरहँदाखेरि राजा त्रिभुवनलाई इन्कार गरेर यो देशमा प्रजातन्त्र दिवस मनाइन्छ, कस्तो होला त्यो? नेपाली काङ्ग्रेस आफै नेपालमा प्रजातन्त्रको संवाहक भन्ने शक्ति, त्यसले राजा त्रिभुवनको उपस्थिति बिना यो देशमा प्रजातन्त्र हुन सक्ला, सक्थ्यो होला, कल्पना छ। जबसम्म प्रणाली ठिक हुँदैन, पात्र र चरित्र सुधार हुन। जुन राज्य प्रणाली अथवा तत्काल कायम रहेको राज्य व्यवस्था अन्तर्गत त्यसको विरुद्धमा जाने काम कार्यवाही गर्दाखेरि त कानुन सबैले मान्नुपर्छ। अब होला, त्यसो त हिजो अराष्ट्रिय तत्त्व पनि भनियो। किन अराष्ट्रिय तत्त्व भनियो? त्यतिखेरको राज्य प्रणाली त्यही थियो। तर कसैको पनि हत्या गर्नु त अपराधी हो नि। नेपाली काङ्ग्रेस जो प्रजातन्त्रका वाहक भन्थ्यो आफूलाई, त्यो त हत्याराको पार्टी पो रहेछ त। यी कलाकार, पत्रकार अथवा जो जो राजनीति गर्नेहरूले कहाँ कहाँबाट के के लिएर खाएका रहेछन् भन्ने कुरा त अहिले अमेरिकी राष्ट्रपतिको कथनपछि त सर्वाङ्ग भयो होला नि त। यत्रो गणतन्त्रलाई मत हालेका मान्छेहरू किन राजा ज्ञानेन्द्रको कुरालाई यो मुर्दाबादीहरूले बढ्ता कुरा भन्यो भन्दैनन्? यसै कारणले गर्दा समाजका क्रियाशील शक्ति भनेको र राज्य व्यवस्था परिवर्तन गर्ने अथवा आन्दोलन गर्ने र वीरत्व गर्ने एउटा एउटा हुन्छ समाजमा। हजारौँ मान्छे हिटलर हुँदैनन् नि। हिजो त्यही काङ्ग्रेसले राजा त्रिभुवनको नेतृत्वमा प्रजातन्त्रको स्थापना गरेपछि अहिले राज संस्था बिनाको प्रजातन्त्र कस्तो होला? बम हानेको मैले हो भनेपछि अब त्यो अपराधीलाई पक्रेर कारवाही गर्छ गर्दैन त यो गणतन्त्रले? दिल्लीमा गएर 12 बुँदे गरेको समझदारी, त्यो 12 बुँदे समझदारीमा पनि गणतन्त्र चाहिँ थिएन नि, धर्मनिरपेक्ष पनि थिएन, सङ्घीयता पनि थिएन, तर भयो त। ए यो त राजालाई बम हान्ने, राष्ट्रिय एकताको प्रतीकलाई बम हान्ने त यी काङ्ग्रेसीहरू पो रहेछन् भन्ने कुरा उनीहरूले आफूलाई नाङ्गे झार पारिराखे। मलाई लाग्छ यो तपाईँले भने जस्तो 2-4 हजार, 2-4 लाख, 10-20 हजार मानिस समयले लिएर आउने कुरा हो र त्यो अवश्यम्भावी छ।
गणतन्त्रमा पनि ज्यान मार्न त पाइँदैन होला नि।
यो त कसको तागत छ? प्रचण्डले खुलम खुल्ला टुडी खेलमा भने होइनन् 5000को जिम्मा म लिन्छु भनेर।
तर पुष्पकमल दाहालजीले 5000को जिम्मा लिन्छु भन्दा क ख ग घ यो योलाई मारेको कुराको जिम्मा लिन्छु त भनेका छैनन्। तर नेपाली काङ्ग्रेसको रामहरि खतिवडाले त भन्यो त्यो राजा महेन्द्रलाई बम हानेको जिम्मा लिन्छु भने। प्रतिनिधि सभामा तपाईँ 2/3 बहुमत लिएर बस्नु भएको छ, त्यसले एउटा अध्यादेशसम्म पारित गर्न सक्दैन भने यो 2/3 कसको रहेछ? गिरिजा प्रसाद कोइराला यही काङ्ग्रेसको नेता, यिनीहरूको कुरा गर्ने होइन, सेनालाई अपरेसन गर भनिदियो, फायर गर अथवा जे जे गर भन्यो। तर सेनाको परमाधिपति त राजा हुन्छ। सेनाले राजालाई सोध्यो, राजाले भने नेपाली मारेर म राजा हुँदिनँ, राजा राज्य सत्तामा बस्दिनँ। राजा नभएको भए बाबुराम भट्टराई के हुन्थ्यो आज? अहिले गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा 62-63 आन्दोलन गरे भन्छौ, त्यतिखेर गिरिजाले भनेको कुरा सेनाले मानेको भए बाबुराम भट्टराई अहिले भूतपूर्व प्रधानमन्त्री हुन्थ्यो र राजा ज्ञानेन्द्रलाई सराप्न भ्याउँथ्यो। त्यो कुरा बाबुराम भट्टराई मात्रै होइन, पुष्पकमल दाहालजी नेपाली काङ्ग्रेसका तमाम मान्छेहरूले बुझ्नुपर्छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने। ठ्याक्कै आदरणीय पत्रकार महोदय, नेपाल हाम्रो रहला कहाँ, नेपाली नरहे भन्छु म। यो राज्य व्यवस्थाले नेपाली जनता बेचेर भुटानी बनाएर अमेरिका पठाएन। नेपाली नै बेचेपछि नेपाल कहाँ हुन्छ? अहिले राजा ज्ञानेन्द्र गाउँ जिल्लामा घुम्न जाँदा राजा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हाम्रो गाउँ हाम्रो जिल्लामा स्वागत छ भनेर जे जे भइराखेको छ, अनि यो देशमा गणतन्त्र छ भनेदेखि राजालाई स्वागत गर्न जनता सडकमा आउँदाखेरि गणतन्त्र के हेरेर बसेको छ? गणतन्त्र छ कि छैन? अब अहिले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर तपाईँहरू पार्लियामेन्टमा बस्नु भएको छ, महिनाको करोडौँ अर्बौँ तलब जे जे खानुहुन्छ, भत्ता सुविधा जे गर्नुहुन्छ, अहिले देश र देशवासीका लागि एउटा कुनै विधि कानुन पद्धति प्रणाली पारित गर्नुभयो? राजा महेन्द्रलाई बम हान्ने मान्छे म हुँ, मेरो पार्टी हो भनेपछि यो त अपराधको साबिती होइन।
दर्शकबिन नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ तपाईँहरूले अत्यन्तै रुचाउनु भएको व्यक्तित्व, चिर परिचित व्यक्तित्व, वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्ते,
अब तपाईँको एउटा अर्को एउटा पहिचान छ, नेपालमा राज संस्था, हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्र बनाउनु पर्छ भन्ने तपाईँले वकालत गर्नुहुन्छ, त्यो किसिमको तपाईँको एउटा राज संस्थावादी भन्ने पहिचान छ। र पछिल्लो समय फागुन 7 गते राजा ज्ञानेन्द्रले एउटा भिडियो वक्तव्य जारी गर्नुभयो। त्यसमा उहाँले भन्नुभयो देश अत्यन्तै जटिल अवस्थामा पुग्यो, अब पनि अगाडि नबढ्ने हो भने, मलाई साथ नदिने हो भने देशै नरहन सक्छ, त्यसकारण अब म अगाडि बढेँ, मलाई साथ दिनुहोला सम्पूर्ण देशवासी भनेर उहाँले अनुरोध गर्नुभयो। र पछिल्लो समय हेर्ने हो भने चाहे राप्रपा होस्, चाहे राप्रपा नेपाल होस्, चाहे दुर्गा प्रसाई होस्, राज संस्थावादी राजावादी सङ्गठनहरू पार्टीहरू जुन छन् सबैले जताततै, चाहे पोखरामा, धनगढीमा, बुटवलमा, काठमाडौँमा जताततै राजा आऊ देश बचाऊ भनेर बृहत रूपमा आन्दोलन गरिराखेका छन्। अब के राज संस्था आउने बाटो, राज संस्था फर्किने निश्चित भएको? यहाँबाट सुरु गरौँ।
धन्यवाद। यो आदरणीय पत्रकार महोदयले जिज्ञासा राख्दाखेरि राज संस्था आउने हो भनेर जे भन्नुभयो, राज संस्था गयो कहाँ भने
पुनर्स्थापना।
अझै मैले भन्न खोजेको कुरा चाहिँ अझै फरक छ। मैले आम संसारमा होला, अब तपाईँहरूसँग कुरा गर्नलाई भएन होला, मैले भनेको छु अहिले राजा ज्ञानेन्द्र, अब 7 गतेवाला कुरा गरौँला, पहिले यो आउने र जाउनेवाला कुराको बारेमा निवेदन गर्ने अनुमति चाहन्छु। राजा ज्ञानेन्द्र अहिले जुन देशव्यापी रूपमा भ्रमण गरिराख्नु भएको छ, त्यो राजाको भ्रमणमा सुरक्षा निकायका मान्छेहरू छन्।
नेपाल सरकारको तलब जागिर खाएका सुरक्षाकर्मीहरू छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजीले केही समय अगाडि राजा ज्ञानेन्द्रलाई लक्षित गर्दै होइन यो रहर भएदेखि चुनाव लडेर आए हुन्थ्यो आदि इत्यादि, अब यो फ्याँकिसकेको मिल्किसकेको फेरि आउने कुरा नगर्ने जे भन्नुभयो। अहिले नेपाली जनताले तपाईहरुले भनेअनुसार, अहिले गणतन्त्रवादी साथीहरूले भन्नुभए अनुसार नेपाल सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र मुलुक हो भने तपाईहरुले अहिले पनि राज्य कोषबाट तलब सुविधा खुवाएर राजाको सुरक्षा गर्न किन मान्छे पठाउनु भएको छ?
पूर्व राजा भनेर नि, हिजोको राष्ट्र प्रमुख हो नि त, त्यसको लागि सम्मान गरे होला।
उनीहरूको कुरा हामीले जान्दैन, अलि अप्ठ्यारो हुन्छ कहिलेकाहीँ। तर के हो भनेदेखि तपाईँले राजा ज्ञानेन्द्र कहिले राष्ट्रपति भए?
राष्ट्र प्रमुख त हो नि।
राष्ट्रपति भए कि भएनन्? राष्ट्र प्रमुख त राजा पनि हुन्छ होला, राष्ट्रपति पनि हुन्छ होला। यस कारणले गर्दा गणतन्त्रको राज्य व्यवस्थाले राजालाई राज्य कोषबाट सेवा सुविधा दिने काम कार्यवाहीले गर्दा नेपालमा राज संस्थाको अन्त्य भएको त रहेन रहेछ नि। किनभने राजा त कहिले ज्ञानेन्द्र त कहिले राष्ट्राध्यक्ष होलान्, राष्ट्रपति त भएनन्। यस कारणले गर्दाखेरि यो राजतन्त्र गयो आयो थामियो नथामियो जे भन्छन्, नेपालमा राज संस्थाको अस्तित्व औचित्य अहिले पनि विद्यमान छ। र त्यो कसरी पनि म तपाईँलाई निवेदन गर्ने अनुमति चाहन्छु भने भर्खरै प्रजातन्त्र दिवस मनाइयो। राजा ज्ञानेन्द्रले आफ्नो कुरा जे भने त्यसलाई फेरि अहिले कुरा गरौँला। अहिले प्रजातन्त्र दिवस भनेर 75औं प्रजातन्त्र दिवस हो यो, 76औं प्रजातन्त्र दिवस हो यो भने अहिले 81ले गर्दा 2007 साल गर्दाखेरि 75औं 74औं प्रजातन्त्र दिवस तपाईँले मनाउनुभयो। यो देशमा प्रजातन्त्र मनाइरहँदाखेरि राजा त्रिभुवनलाई इन्कार गरेर यो देशमा प्रजातन्त्र दिवस मनाइन्छ, कस्तो होला त्यो? यसैले तपाईँले गणतन्त्रको प्रजातन्त्र दिवस मनाउनु भएको हो भने त यो संविधान लागू भएपछिको अहिले त 9औं प्रजातन्त्र दिवस होला, 8औं प्रजातन्त्र दिवस होला 2072 असोज 3 गतेले गर्दाखेरि। यस कारणले गर्दाखेरि नेपालमा नेपालको प्रजातन्त्र र नेपाल राष्ट्रको निर्माण नै राजा र प्रजाको संयुक्त बलबाट भयो र नेपाली काङ्ग्रेस आफै नेपालमा प्रजातन्त्रको संवाहक भन्ने शक्ति त्यसले राजा त्रिभुवनको उपस्थिति बिना यो देशमा प्रजातन्त्र हुन सक्थ्यो होला, कल्पना छ। हिजो त्यही काङ्ग्रेसले राजा त्रिभुवनको नेतृत्वमा प्रजातन्त्रको स्थापना गरेपछि अहिले राज संस्था बिनाको प्रजातन्त्र कस्तो होला, एउटा कुरा। र अर्को कुरा, यो संविधानमा मैले तपाईसँगै पनि कुरा गरेको छु, यो संविधानमा नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेको छ। अहिले तपाईँले गणतन्त्र त भन्नुभयो, 62-63 को आन्दोलनदेखि लिएर 16-17 वर्ष पनि गणतन्त्र कार्यान्वयन जे जे गर्नुभयो होला, दुई दुईचोटि प्रतिनिधि सभाको निर्वाचन पनि गर्नुभयो होला। तर अहिले राजा ज्ञानेन्द्र गाउँ जिल्लामा घुम्न जाँदा राजा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हाम्रो गाउँ हाम्रो जिल्लामा स्वागत छ भनेर जे जे भइराखेको छ, अनि यो देशमा गणतन्त्र छ भनेदेखि राजालाई स्वागत गर्न जनता सडकमा आउँदाखेरि गणतन्त्र के हेरेर बसेको छ? गणतन्त्र छ कि छैन? अनि अब नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि सम्प्रभु सम्पन्न नेपाली जनताले त राजा ज्ञानेन्द्रलाई त राजा मानि नै राखेका छ नि, अहिले पनि माने देखियो। र मलाई एक थरी साथीहरूले यो बिचमा भन्नुभयो, होइन यो राजावादीहरू त यो जे भने पनि अहिले त्यस्तो कुनै आकर्षक गतिविधि केही त देखिएन भनेर जे भन्नुभयो। अघि आदरणीय पत्रकार महोदयले सुरुमा कुरा गर्दा पोखरा धनगढी जे जे जनताको उभार आइराखेको छ राज संस्थाको पक्षमा भने, अहिले राजाको पक्षमा गणतन्त्रको शासन व्यवस्थामा राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद, अखण्ड हिन्दू राष्ट्र नेपाल जिन्दाबाद भन्दाखेरि गणतन्त्र कहाँ छ?
होइन, यहाँ त तपाईँको इच्छाएको कुरा, तपाईँले चाहेको कुरा, तपाईँ स्वतन्त्र हुनुहुन्छ नि त। तपाईँलाई राज संस्था चाहिन्छ होला, तपाईँ गणतन्त्र चाहिन्छ होला, मानिलिउँ मलाई राणातन्त्र चाहिन्छ भने त्यो मैले त अभिव्यक्त गर्न पाउँछु नि त। यो त मौलिक स्वतन्त्रता हो नि त, मौलिक हक हो नि त।
हो, यसमा विवाद
यसमा त हामीले विवाद बहस गर्नुपर्ने खास जरुरत छ जस्तो मलाई लाग्दैन।
होइन, यसमा तपाईँले भन्नुभएको कुरालाई अन्यथा भन्नुपर्ने कुरा छैन। तर अहिले राज संस्थाको पक्षमा जे नारा जुलुस आदि इत्यादि जे भएका छन्, राजा ज्ञानेन्द्रले फागुन 7 गते दिएको प्रजातन्त्र दिवसको अवसरमा दिएको अभिव्यक्ति यो चाहिँ प्रजातन्त्रको विरुद्धमा भयो, यो नेपालको राष्ट्रिय हित अखण्डता स्वाधीनताको प्रतिकूल भयो भनेर गणतन्त्रवादीहरूका जुलुस देखिए छन् कतै?
छैन,
अनि तपाईँले भने जस्तै जसरी मलाई अथवा अरू नेपाली जनतालाई राज संस्था जिन्दाबाद भन्ने अधिकार छ, त्यसै गरेर अहिले तपाईँले भन्नुभए अनुसार राणातन्त्रै जिन्दाबाद भन्ने अधिकार पनि छ।
छ।
तर राज्य व्यवस्था भनेको जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेपछि त्यो देशका अत्यधिक जनताको आकाङ्क्षा बमोजिम राज्य व्यवस्था चल्ने हो।
हो,
अहिले तपाईँले गणतन्त्र जे जे ल्यायौँ जति कुरा गऱ्यौँ भनेर भन्नुहोस्, दुई तिहाईको सरकारका मन्त्री प्रधानमन्त्री गएको कार्यक्रमहरूमा जनताले अमुक प्रधानमन्त्री अथवा भूतपूर्व प्रधानमन्त्री मुर्दाबाद भन्ने नारा लगाइराखेका छन्। टुँडीखेलमा सेनाको अगाडि कार्यक्रम हुँदाखेरि माघी दिवसको बेला होस् अथवा जे जे दिवसहरू हुन् त्यसमा जुलुस लागिराखेको छ एक। र अर्को कुरा, यो देश अहिले संविधान त है गणतन्त्रको राज्य व्यवस्था। अस्ति 14 गते महाशिवरात्रि पर्व, महाशिवरात्रि पर्वमा मन्त्री प्रधानमन्त्री जो जो होलान् टुँडीखेलमा भएको सेना दिवसमा त्यो पर्व हेर्न गए। अनि गणतन्त्रको देशमा, गणतन्त्रात्मक राज्य भएको देशको सेना दिवस हिन्दूहरूको महाशिवरात्रि चाहिँ सेनाको पर्व हुन्छ? खोइ गणतन्त्र कहाँनिर छ? अर्को कुरा म तपाईँलाई निवेदन गर्छु र आम सञ्चार मार्फत आम नेपाली जनतालाई यो कुरा निवेदन बुझ्नका लागि निवेदन पनि गर्छु। अहिले राजा ज्ञानेन्द्रको वक्तव्य आउँदाखेरि नेपाली काङ्ग्रेस जसले राजा त्रिभुवनको नेतृत्वमा प्रजातन्त्र स्थापना गर्यौँ भनेर अहिलेसम्म घमण्ड गर्छन्, हामी प्रजातन्त्रका वाहक हौँ भनेर, त्यही पार्टीको प्रतिनिधि सभामा राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवडाजीले के भन्नुभयो?
राजा महेन्द्रलाई
2028 सालमा राजा महेन्द्रलाई बम हान्ने पार्टीको मान्छे म हुँ भनेर भन्नुभयो। भन्नुको अर्थ राजा त्रिभुवनको नेतृत्वमा प्रजातन्त्र ल्याउने पार्टीको मान्छे म हुँ भन्नुभयो कि भएन? अब फेरि राजा ज्ञानेन्द्रलाई दाजु भाउजू मारेर वंश विनाश गरेर आफू राजा हुन खोज्यो भनेर जे तपाईँहरूले भन्नुहुन्थ्यो, राजा हुन खोजेको मान्छेले त जनताको नासो जनतालाई छोडिदिए भनेर राजा ज्ञानेन्द्र त गद्दीहीन भएर हिँडिराखेका हुनुहुन्छ, त्यो अवस्था छ। तर तपाईँले त भन्नुभयो नि म त हत्यारा हुँ भनेर, म अपराधी हुँ भनेर। राजा महेन्द्रलाई बम मान्नुभयो होला, तर कसैको पनि हत्या गर्नु त अपराधी हो नि। नेपाली काङ्ग्रेस जो प्रजातन्त्रका वाहक भन्थ्यो आफूलाई, त्यो त हत्याराको पार्टी पो रहेछ त। बम हानेको मैले हो भनेपछि अब त्यो अपराधीलाई पक्रेर कारवाही गर्छ गर्दैन त यो गणतन्त्रले?
गणतन्त्रमा पनि ज्यान मार्न त पाइँदैन होला नि।
त्यो त कसको तागत छ? प्रचण्डले खुलम खुल्ला टुडी खेलमा भने होइनन् 5000को जिम्मा म लिन्छु भनेर।
अब एकैछिन अलिकति फरक अर्थमा मैले निवेदन गर्न खोजेको हुँ।
छुने हिम्मत छ कसैसँग?
पुष्पकमल दाहालजीले 5000को जिम्मा म लिन्छु भनेको छ। अब 17,000 नेपाली जनता मारे मारिए आदि इत्यादि जे जे भनेको छ, बाँकी 12,000को जिम्मा कसले लिने हो त्यो आफ्नो ठाउँमा छ। पुष्पकमलजीले 5000को जिम्मा लिँदाखेरि पनि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले अथवा राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएको अवस्थामा धेरैभन्दा धेरै हत्या गर्नका लागि प्रचण्डजीलाई उक्साउनु भयो भन्ने कुरा पनि त सार्वजनिक रूपमा भएकै हुन्, त्यो आफ्नो ठाउँमा छ। तर पुष्पकमल दाहालजीले 5000को जिम्मा लिन्छु भन्दा क ख ग घ यो योलाई मारेको कुराको जिम्मा लिन्छु त भनेका छैनन्। तर नेपाली काङ्ग्रेसको रामहरि खतिवडाले त भन्यो त्यो राजा महेन्द्रलाई बम हानेको जिम्मा लिन्छु भने। यसैले 17,000 मान्छे मारिए होला नेतृत्वमा, कसैलाई व्यक्तिगत दुश्मनीको आधारमा क भन्ने मान्छेलाई बम हान, ख भन्ने मान्छेलाई बम हान, त्यसलाई मारेको जिम्मा लिन्छु त प्रचण्डले भनेको छैन नि। होला जनयुद्धको नाउँमा, हालाकि जनयुद्ध पनि सर्वोच्च अदालतले रद्दी गरिसक्यो, त्यो आफ्नो ठाउँमा छ। तर अहिले त नेपाली काङ्ग्रेसले राजा महेन्द्रलाई बम हान्ने मान्छे म हुँ, मेरो पार्टी हो भनेपछि यो त अपराधको साबिती होइन। र त्यो साबिती राजा ज्ञानेन्द्रको फागुन 7 गतेको वक्तव्यले गर्दा नेपाली काङ्ग्रेसको हैसियत देखियो, अपराधी रहेछन्। अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, 2/3 सरकार अहिलेसम्म एउटा विधेयक पास हुँदैन। अध्यादेशवाला कुरा समय रह्यो भने फेरि गरौँला। अनि जुन अहिले थप अर्को विधेयक ल्याउन खोजिराख्नु भएको छ नेपाली काङ्ग्रेस र नेकपा एमाले भएर, किन अध्यादेश चाहिँ पास गर्न सक्नुहुन्न, अर्को दल फुटाउने विधेयक चाहिँ ल्याउँदै हुनुहुन्छ। दल फुटाउने विधेयक किन ल्याउनु भएको छ?
अध्यादेश पारित गराउन।
जसले अध्यादेश पारित गर्दैनन् तिनीहरूको पार्टी फुटाएर आफू ठुलो हुनका लागि यो लिएर आउनु भएको छ। अब जुन प्रतिनिधि सभामा तपाईँ 2/3 बहुमत लिएर बस्नु भएको छ त्यसले एउटा अध्यादेशसम्म पारित गर्न सक्दैन भने यो 2/3 कसको रहेछ, कहाँबाट आएको रहेछ? कहाँबाट आएको रहेछ भने डोनाल्ड ट्रम्पले भने जस्तै नेपालको सङ्घीयता र धर्मनिरपेक्षताको लागि फ्रड नेपाल भन्ने शब्द जे प्रयोग गर्नुभयो, ठग फ्रड नेपाल भनेर जे भन्नुभयो, र यहाँका लेखक, कलाकार, पत्रकारहरू को को मान्छेहरूका के के फोटो तस्बिरहरू अब यो त अमेरिकाबाटै यहाँ आएर अहिले सार्वजनिक भएका होलान् नि।
ठगी नेपाली हो।
नभए यहीँका नेपाली आम सञ्चारले, हालाकि आम सञ्चारलाई गाली निन्दा त्यत्तिकै गरिराखेका छन्, यदि तपाईँहरूले त्यो क्रिया गरेको कुरा नेपाली पत्रकारलाई थाहा थियो भने त नेपाली पत्रकारले त 62-63मै भनिहाल्थ्यो नि, अनि यो संविधान सभा हुँदै भनिहाल्थ्यो नि। तर 16 वर्ष पछाडि किन भन्यो? किनभने युएसएआइडी अमेरिकाबाट यो कुरा सार्वजनिक भयो र अहिले भन्यो भनेपछि राज्य व्यवस्था कसले ल्याएको रहेछ थाहा भयो नि। यसैले गर्दा राजा ज्ञानेन्द्रको जुन त्यो फागुन 7 गतेको सम्बोधन छ, त्यो सम्बोधनले के भन्यो भनेदेखि, अथवा त्यो सम्बोधनको कुरा राजा ज्ञानेन्द्रले भनेको यो कुरा चाहिँ फाल्टु कुरा हो, यो बढ्ता कुरा भन्यो, त्यसकारण ज्ञानेन्द्रलाई कारवाही गर् त भन्न सकेनन् नि यिनीहरूले। राजा ज्ञानेन्द्रले के भने भने राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम गर्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिनुहोस्। देशको उन्नति र समृद्धिका लागि मलाई साथ देऊ, मैले काम गर्छु भने अघि तपाईँले भन्नुभए अनुसार हरेक नेपालीलाई यो अधिकार छ कि छैन? देशको उन्नति समृद्धिको लागि नेपाली जनताले मलाई साथ देऊ भन्नका लागि तपाईँले पाउने कि नपाउने, मैले पाउने कि नपाउने?
पाउने।
अब तपाईँले उन्नति र समृद्धि गर्नुभएको छ भन्ने हो भने त तपाईँहरू 2/3 सरकारलाई सार्वजनिक मञ्चमा जनताले चोर, भ्रष्टाचारी, अपराधी भनेका छन्। फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, म राज संस्थावादी पक्षधर मान्छे मात्रै भएर होइन, यो सत्य हो र मैले भनेको कुरालाई असत्य हो भनेर प्रमाणित गरेर देखाउनलाई म गणतन्त्रवादी साथीहरूलाई निवेदन पनि गर्छु। नेपालमा तपाईँले 62-63 को आन्दोलन लगायतका जे जे आन्दोलन गर्नुभयो, 47 सालका जे जे आन्दोलन गर्नुभयो, त्यो आन्दोलनको दरमियान तपाईँहरूले भन्नुभयो नेपालको सम्पूर्ण सम्पत्ति राजा वीरेन्द्रको महारानी ऐश्वर्य उनले चाहिँ स्विस ब्याङ्कमा लगेर राखेकी छन्, पम्फा देवीले स्विस ब्याङ्कमा लगेर राखेकी छन्। आन्दोलन सफल गरौँ, तपाईँहरू सबलाई करोडपति बनाउँछौँ भनेर आन्दोलन गरे होइन। आन्दोलन गरे, तर राजा वीरेन्द्रले त कुनै नेतालाई पक्रेर थुनेन। फेरि पनि मैले आम सञ्चारलाई विनम्रताका साथ निवेदन गरेँ, केपी शर्मा ओलीले 21 करोड डलर कम्बोडियाको ब्याङ्कमा लगेर थन्क्याउनु भएको छ भनेर भन्दाखेरि त तपाईँले त्यो भन्ने सामाजिक अभियन्तालाई मुद्दा चलाउनु भयो नि, उसलाई तपाईँले फौजदारी अभियोगमा मुद्दा लगाएर पुलिसले पक्रेर कारवाही गर्यो नि। अब प्रजातन्त्र राजा हुँदा रहेछ कि अहिले गणतन्त्रमा रहेछ? हिजो आन्दोलन गर्ने दुर्गा प्रसाई लगायतका मान्छेहरू त केपी ओली पुष्पकमल दाहालजीसँगै हुनुहुन्थ्यो नि, के आन्दोलन गर्नुभएछ थाहा भयो होला नि। अनि यस कारणले गर्दाखेरि अब अहिले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर तपाईँहरू पार्लियामेन्टमा बस्नु भएको छ, महिनाको करोडौँ अर्बौँ तलब जे जे खानुहुन्छ, भत्ता सुविधा जे गर्नुहुन्छ, अहिले देश र देशवासीका लागि एउटा कुनै विधि कानुन पद्धति प्रणाली पारित गर्नुभयो, एउटा विधेयक पास गर्नुभयो, कसको हिसाबमा चल्छ यो मुलुक? अनि डोनाल्ड ट्रम्पले भने जस्तो पक्ष विपक्ष जेसुकै होलाौँ हामी, तर नेपाललाई फ्रडको कोटीमा राख्ने। हिजो राजा हुँदा अमेरिका लगायतले, रुस लगायतले नेपाललाई 116वटा देशको शान्ति क्षेत्र नेपाल भन्थ्यो। आज त्यही अमेरिकाको राष्ट्रपतिले नेपाल फ्रड हो। अनि राजा ज्ञानेन्द्रले बोलेको कुरामा तिम्रो हिम्मत छ राजा ज्ञानेन्द्रलाई केही भन्नका लागि? होइन भने
तर डाक्टर बाबुराम भट्टराईले चाहिँ भने है, के भने तपाईँले सुन्नुभयो नि?
अनि अब बाबुराम भट्टराईजी, पुष्पकमल दाहालजी अथवा यो व्यवस्थाको परिवर्तन गर्ने मान्छेहरू जब जनआन्दोलन अथवा तपाईँहरूले यो 17,000 नेपाली मार्ने मराउने काम गर्दा त होलेरीमा बाबुराम भट्टराई लगायत पुष्पकमल दाहालहरूलाई नेपाली सेनाले घेरामा त पारेको थियो। नेपाली सेनाले त्यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीलाई होइन अब यो घेरामा पारेका छन् कारवाही गर्ने भन्दा गिरिजाप्रसाद कोइराला यही काङ्ग्रेसको नेता, यिनीहरूको कुरा गर्ने होइन, सेनालाई अपरेसन गर भनिदियो, फायर गर अथवा जे जे गर भन्यो। तर सेनाको परमाधिपति त राजा हुन्छ, अहिले राष्ट्रपति दलपति जे जे छन्। अनि सेनाले राजालाई सोध्यो, राजाले भने नेपाली मारेर म राजा हुँदिनँ, राजा राज्य सत्तामा बस्दिनँ। राजा नभएको भए बाबुराम भट्टराई के हुन्थ्यो आज? अहिले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 62-63 आन्दोलन गरे भन्छौ, त्यतिखेर गिरिजाले भनेको कुरा सेनाले मानेको भए बाबुराम भट्टराई अहिले भूतपूर्व प्रधानमन्त्री हुन्थ्यो र राजा ज्ञानेन्द्रलाई सराप्न भ्याउँथ्यो। त्यो कुरा बाबुराम भट्टराई मात्रै होइन, पुष्पकमल दाहालजी नेपाली काङ्ग्रेसका तमाम मान्छेहरूले बुझ्नुपर्छ। फेरि अर्को कुरा, नेपाली काङ्ग्रेसको पार्टीको केन्द्रीय कार्यालयमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र बीपी कोइरालाको तस्बिर राखेको छ, उहाँहरूको आदर्श पुरुष भए। बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह कहिले गणतन्त्रवादी भए? तिनीहरूले, तपाईँहरूले यो बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको बेइज्जत अपमान गर्नुभएको छ कि सम्मान गर्नुभएको छ? उहाँहरूले तपाईँहरूलाई कति श्राप दिनुहुन्छ होला तपाईँ गणतन्त्रवादी काङ्ग्रेसहरूलाई?
सर, यो गणतन्त्रवादी राजसंस्थावादी छ नि, यो हुँदै गर्दाखेरि राजाले अस्ति एउटा वक्तव्य त्यो जुन तपाईँले भन्नुभयो, त्यहाँ अघि अलिकति तपाईँले उद्धरण पनि गरिसक्नुभयो, देश राख्ने हो भने, यो सङ्कटबाट देशलाई निकाल्ने हो भने, त्यो युज गर्नुभएको छ नि ठ्याक्कै राजाले, देश के नरहने अवस्थामै पुगिसक्या हो। यही अवस्थामा यिनै नेताहरू, यही संसदीय व्यवस्था, यही गणतान्त्रिक व्यवस्था रहने हो भने साँच्चै देश रहँदैन। तपाईँ राजावादी भन्दा पनि एउटा वरिष्ठ अधिवक्ता, एउटा बुद्धिजीवी व्यक्ति छातीमा हात राखेर भन्नुहोस् त।
अब मैले छातीमा हात राख्ने अथवा
होइन होइन, निष्पक्ष भएर भन्नुहोस् भन्न खोजेँ मैले, एकदम निष्पक्ष।
ए होइन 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 होइन, तपाईँ निष्पक्ष हुनै सक्नुहुन्न, किनभनेदेखि तपाईँ एउटा विचारद्वारा प्रभावित हुनुहुन्छ एक, र अर्को कुरा तपाईँ कुनै राजनीतिक मान्छे होइन, एकछिनलाई मान्नुहोस्, तपाईँ एउटा सामान्य अथवा नेपाली नागरिक मात्रै हो। तपाईँ नेपाली हुनु राजनीति हो नि, नेपाल देश हो। तपाईँ राजनीतिक कार्यकर्ता नहोला, तर तपाईँ नेपाली हुने बित्तिकै त त्यो राष्ट्र, राष्ट्रियता, स्वाभिमान, अखण्डता भन्ने कुरा चाहिँ आउँछ। अनि अहिले मलाई लाग्छ अस्ति 9 गते पृतनापतिहरूको सम्मेलनमा विश्वको भू राजनैतिक परिस्थिति बदलिएको कारणले र नेपालभित्रै आन्दोलन गर्ने जनशक्ति यो व्यवस्थाको विरुद्ध भनेको छैन, आन्दोलनको आवाज आइराखेको कारणले देशमा सुरक्षा चुनौती बढेको छ भनेर नेपाली सेनाको पृतनापतिको बैठकले भन्यो। भने अब तपाईँले भनेअनुसार साँच्चै पूर्वाग्रह नराखिकन भन्नुहोस् त, पूर्वाग्रह नराखी भन्नुहोस् न, नेपाली जनतालाई अहिले एउटा गीत छ, तपाईँहरूलाई पनि याद छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने। ठ्याक्कै आदरणीय पत्रकार महोदय, नेपाल हाम्रो रहला कहाँ नेपाली नरहे भन्छु म। यो राज्य व्यवस्थाले नेपाली जनता बेचेर भुटानी बनाएर अमेरिका पठाएन। नेपाली नै बेचेपछि नेपाल कहाँ हुन्छ? त्यति मात्रै होइन, अहिले जसरी विश्वका अरू मुलुकका मान्छेहरू अमेरिकामा गैर कानुनी तौरले बसे आदि इत्यादि जे जे भनेर अमेरिकाले हतकडी लगाएर आफ्नो आफ्नो देशमा डेपुट गरेको होला, हिजो यही काङ्ग्रेसलाई, यिनै एमाले माओवादीलाई भुटानी शरणार्थी भएर अमेरिकामा निर्वासन गर्न जानका लागि करोड करोड तिरेर अमेरिका गएका नेपालीहरू आज हातकडी लगाएर नेपाल फर्किँदाखेरि नेपाल बाँकी छ? यो पूर्वाग्रह हो, यो राजावादीको कुरा हो, यो गणतन्त्रवादीको कुरा हो। मैले भनेको कुरा होइन भनेर प्रमाणित गरिदियोस् न। म त फेरि पनि विनम्रताका साथ आदरपूर्वक त्यो शक्तिलाई निवेदन गरिराखेको छु।
होइन, मैले यो प्रश्न किन गरिराखेको छु भने नि, सुन्नु न, 2007 सालदेखि हेर्ने हो भने करिब 10 देखि 15 वर्षमा प्रत्येक पटक व्यवस्था परिवर्तन भएको छ।
ठिक छ।
अहिले 18 देखि 20 वर्ष भयो गणतन्त्र आएको। अब फेरि हामी राज संस्थामा फर्किएर यो देश बन्छ, उन्नतिको बाटोमा लाग्छ भन्ने आधार के? नेपाललाई सधैँ प्रयोगशाला मात्रै बनाइराख्ने भन्ने मेरो जिज्ञासा हो क्या। यो आम सर्वसाधारण नागरिकको पनि प्रश्न हो, यो यही प्रश्न हो।
अब फेरि मैले निवेदन गरेँ, अहिले भर्खरै मैले भने जुन राज्य प्रणालीले नेपाली बेच्छ त्यो राज्य प्रणालीबाट नेपालको उन्नति हुन्छ भन्ने आधार, कारण र तर्कहरू के छन्?
व्यवस्था आफैमा खराब हो र
एकैछिन।
गाडी आफैमा खराब हुन्छ र चालकले राम्रोसँग चलाएन होला नि।
यसै कारणले पात्र होइन, प्रणाली, पात्र र चरित्र। अहिले देशको यो हाल ग्रे लिस्टमा आर्थिक रूपले जे जे परेको कुरा त्यो प्रणालीले गरेको हो, पात्रले गरेको हो कि चरित्रले गरेको हो?
पात्र र चरित्रले गर्यो प्रणाली भन्दा पनि।
हो, यो प्रणाली अन्तर्गत गरे नि। हिजो चाहिँ किन ग्रे लिस्टमा परेन?
होइन होइन, प्रणाली आफैले त गरेन नि, पात्र भए त्यो पात्रको चरित्र त्यस्तो हो, त्यसकारण ग्रे लिस्टमा पर्यो।
एकैछिन, ए यसो यसो यसो
तपाईँहरू जस्तो चरित्र भएको मान्छेहरू त्यहाँ जानुभयो भने त यही हुन्छ त, हुँदैन नि।
एकछिन न, एकछिन न। यो पात्र, यी चरित्र, यो प्रणाली हामीले ल्याएको भन्छन् होइन त? तिमीले कुन पात्रले कस्तो प्रणाली ल्याएका रहेछन्? हिजो हामीले अघि पनि कुरा गरिसक्यौँ, हिजो संवैधानिक राज संस्था अथवा संवैधानिक राज संस्थाका कुरा पनि छोडिदिनुहोस्, पछिल्लो कुरा राजा ज्ञानेन्द्र आफू राज्य सत्तामा आएपछि भ्रष्टाचार निवारण छानबिन गर्नका लागि शाही आयोग बनाए र त्यो शाही आयोग चाहिँ असंवैधानिक भयो है, यो शाही आयोग भनेर सर्वोच्च अदालतमा रिट पर्यो। सर्वोच्च अदालतमा रिट परेपछि राजा ज्ञानेन्द्रले नै राखेको न्यायाधीशहरूले यो शाही आयोग असंवैधानिक छ भन्यो। राजा ज्ञानेन्द्रले त तत्कालीन प्रधान न्यायाधीश मिनबहादुर रायमाझीहरूलाई त पक्रेन, थुनेन, कारवाही गरेन, उहाँहरू आफ्नो काम जे जे गर्नुभयो। यो प्रणाली अन्तर्गत केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दाखेरि सर्वोच्च अदालत चोलेन्द्र शमशेर लगायतको संवैधानिक इजलासले त प्रतिनिधि सभा विघटन गरेको कुरा असंवैधानिक छ भन्यो र पुष्पकमल दाहालजी अथवा शेरबहादुरजीहरू को को प्रधानमन्त्री हुने गतिविधि गर्यो। तर पुष्पकमल दाहालजी प्रधानमन्त्री भएपछि चोलेन्द्र शमशेर जबरालाई नै महाभियोगको प्रस्ताव त लिएर आउनुभयो। भनेपछि प्रणालीले गर्दो रहेछ कि पात्रले गर्दो रहेछ?
पात्रले गर्यो नि।
एकछिन एकछिन एकछिन, पात्रले गर्यो।
हो
त्यो प्रणालीको व्याख्या कसले गर्यो? सर्वोच्च अदालतले।
हो।
अब सर्वोच्च अदालतले त्यो प्रणालीको व्याख्या गर्दा प्रणालीका यो राजनीतिका सूत्रधार नै राजनीतिक शक्ति हुन् भने ती राजनीतिक शक्तिहरूले त फेरि त्यसलाई लिएर त कार्यवाही गरे आदि इत्यादि गरे। अर्को कुरा हेर्नुहोस्, संविधानको धारा 284 गिरिबन्धु टी स्टेटवाला घटनामा अब सट्टा भर्ना जे जे भने त्यो 4 वर्ष अगाडि सर्वोच्च अदालतले भूमि सम्बन्धी ऐनको त्यो संशोधन असंवैधानिक छ भन्यो र त्यसलाई यो गिरिबन्धु टी स्टेटको सम्पत्ति सट्टा भर्ना गर्न पाउँदैनौ भन्यो। त्यो भएको 4 वर्षसम्म यिनै केपी शर्मा ओली अहिले सत्तामा छन्, उनीहरूले कारवाही गरेनन्। नगरेपछि सर्वोच्च अदालतमा मानहानिको मुद्दा पर्यो। सर्वोच्च अदालतले प्रणाली र पात्र कुरा गर्दैछु है म, सर्वोच्च अदालतले केपी शर्मा ओलीलाई तपाईँलाई मानहानिको बारेमा किन कारवाही नगर्ने भनेर पुर्जी त काट्यो। अब पुर्जी काट्यो। संविधानको धारा 284 को के व्यवस्था छ? संवैधानिक पदहरूमा नियुक्ति गर्नका लागि संवैधानिक परिषदको व्यवस्था छ। संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, विपक्षी दलको नेता, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको सदस्य। अब प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले अदालतको मानहानि गरिस् भनेर पुर्जी काट्या छ। संवैधानिक परिषदको बैठक बोलाउँदा त्यही अदालतको प्रधान न्यायाधीश त्यही प्रधानमन्त्रीलाई जदो भनेर त्यो बैठकमा बस्छ होइन, निर्णय गर्छ होइन। यो प्रणाली, पद्धति, पात्र, चरित्र के हो यो? तपाईँले मलाई मानहानि गरिस् भनेर पुर्जी काट्नु भएको छ, म गएकोमा अध्यक्षजी प्रणाम भनेर तपाईँ मलाई नमस्ते गर्नु।
हो, यस्तो त्रुटि भएकोमा त त्यहाँनिर सच्याउन मिल्यो नि त।
एकछिन एकछिन, यो त्रुटि होइन, यो त्रुटि होइन, यो प्रणाली के बनाउनु भएको छ? कसले बनाएको त यो?
होइन, एउटा कहीँनिर गाडीको एउटा टायरमा पङ्चर भयो भनेर गाडी पुरै खराब भनिदिने त भनेको, त्यो पङ्चरलाई बनाउनु पर्ला नि त।
ए अब होइन होइन भने त्यो पञ्चटलाई बनाउनु भयो भनेदेखि तपाईँ के प्रधानमन्त्रीलाई निकाल्नुहुन्छ कि प्रधान न्यायाधीशलाई निकाल्नुहुन्छ?
मैले भन्न खोजेको जुन संवैधानिक परिषदको तपाईँले कुरा गर्नुभयो, संवैधानिक परिषदमा त्यहाँनिर त्यसलाई केही फेरबदल गरिदिने, त्यसलाई परिवर्तन गर्ने, जस्तो हो प्रधान न्यायाधीशको ठाउँमा अरू केही अथवा प्रधान न्यायाधीश नराख्ने अथवा त्यसलाई मिलाउन त सकिन्छ नि त।
यो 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 फेरि पनि याद गरौँ, गएको चुनावमा नेपाली काङ्ग्रेस र माओवादी मिलेर चुनाव लड्नुभयो। कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष दिने। फेरि पनि ध्यानपूर्वक सुन्नुहोस् है, गाडीको एउटा टायर हो कि एउटा ड्राइभर हो वाला कुरा। अनि जब राष्ट्रिय सभाको निर्वाचनको बेला आयो, कृष्णप्रसाद सिटौलाजीलाई माओवादी अथवा पुष्पकमल दाहालजीहरूले अध्यक्ष स्वीकार्नु भएन, अध्यक्ष नस्वीकार्ने हुनुभयो। किन? किनभने संवैधानिक प्रधानमन्त्रीले राजीनामा गर्ने बित्तिकै होइन, अल्पमत होइन, एकैछिन गर्ने बित्तिकै पुष्पकमल दाहालजी त संवैधानिक परिषदबाट हट्नुहुन्छ।
अल्पमतमा पर्ने भयो।
हट्ने बित्तिकै अनि सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस छ, प्रमुख प्रतिपक्षी त दोस्रो पार्टी नेकपा एमाले छ। संवैधानिक परिषदमा त प्रतिनिधित्व नहुने भयो नि माओवादीको। त्यसले गर्दाखेरि राष्ट्रिय सभाको अध्यक्षमा नेपाली काङ्ग्रेससँगको सहकार्य तोडेर अनि नारायण दाहालजीलाई लिएर आउनु पर्यो। भने अब तपाईँले यहाँ मिलाउने त्यहाँ मिलाउने, एउटा गाडीको पङ्चर टायर भएको, एउटा ढुङ्गा लागेको, यो प्रश्नै छैन। एक ठाउँ मात्रै होइन, अनेकन। र अहिले के भने संविधान संशोधनको कुरा उहाँहरू किन गरिराख्नु भएको छ?
हो, यो जहाँ जहाँ समस्या छ, जहाँ जहाँ त्रुटि छ, त्यो त्रुटि मिलाउन, त्यो समस्यालाई समाधान गर्न।
अब एकैछिन, यो संविधान मैले तपाईँसँगै भनेको छु। अब दमननाथ ढुङ्गानाजीहरू परलोक हुनुभयो। यो संविधानको राज्य व्यवस्थाको शासकीय स्वरूप स्विजरल्यान्डमा बसेर अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरू बसेर यसको शासकीय स्वरूप निर्धारण गरेको। सङ्घीयता कति नेपालीलाई थाहा छ? अनि यो समानुपातिकी के अरे यो समानुपातिक कतिवटालाई थाहा छ? अनि त्यसै गरेर अहिलेको जात जाति वर्ग धर्म वर्ण सम्प्रदाय, अघि पनि हामीले कुरा गऱ्यौँ, त्यो धर्मनिरपेक्षताको नाउँमा धर्म परिवर्तन गर्नका लागि अस्ति भर्खरै 17 जना अमेरिकीहरूलाई धरानमा चर्च बनाउनका लागि ल्याइएको कुरा सार्वजनिक भएर तिनीहरूलाई कारबाही गर्नुको साटो यो सरकारले अमेरिका फिर्ता पठायो। तपाईँ कहाँ के टाल्ने, कोनि के चाहिँ बाँकी छ?
ल सर, एकछिन, म सिधा सिधा पोइन्टमा आउँछु, सिधा पोइन्ट।
एकछिन। यसै कारणले गर्दाखेरि जबसम्म प्रणाली ठिक हुँदैन पात्र र चरित्र सुधार हुन सक्दैन।
ल ठिक छ, अहिले तपाईँले भनेकै कुरामा मैले सहमति जनाएँ, प्रणाली खराब छ, प्रणाली फेर्नु पर्यो। ल ठिक छ, प्रणाली फेरियो होइन, घडी नहेर्नु सादा लामै जाने भयो। अब प्रणाली फेरियो मानिलिउँ, राज संस्था ल्याइयो, राजालाई हेड अफ the state बनाइयो, तपाईँहरूले भनेको चाहिँ कस्तो हो? त्यसपछि राजालाई हिजो 61 62 जस्तै राजालाई राख्ने, नेताहरूलाई प्रत्येकलाई लगेर झ्याम झ्याम जेल हाल्ने, कस्तो हो, कसरी हुन्छ ल भन्नुहोस् त।
यो अलिकति म शब्दको लागि क्षमा चाहूँ। कसुर अनुसार जेल हाल्ने हो, नेता भएको कारणले जेल हाल्ने, हिजोको जस्तै जेल हाल्ने भने
61 सालमा हेर्नु त,
कसको कारणले भन्नुहोस्?
घरमै नजरबन्द गरियो, टेलिफोन।
एकैछिन, जुन राज्य प्रणाली अथवा तत्काल कायम रहेको राज्य व्यवस्था अन्तर्गत त्यसको विरुद्धमा जाने काम कार्यवाही गर्दाखेरि त कानुन सबैले मान्नुपर्छ। अब होला, त्यसो त हिजो अराष्ट्रिय तत्त्व पनि भनियो। किन अराष्ट्रिय तत्त्व भनियो? त्यतिखेरको राज्य प्रणाली त्यही थियो। अब अहिले अर्को राज्य प्रणाली आयो होला, फेरि अर्का थरी चाहिँ अराष्ट्रिय भए, अर्का थरी राष्ट्रिय भए। यसै कारण राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने
सर तपाईँहरूले परिकल्पना गरेको कस्तो हो त? ल कस्तो हो त? राज संस्था फर्किन्छ, राजा कहाँ हुनुहुन्छ, प्रधानमन्त्री कस्तो हुन्छ, मन्त्री कस्तो हुन्छ, यो सबै कस्तो हुन्छ त?
आवश्यक होइन। केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन।
संरचना कस्तो हुन्छ?
2047 सालको संविधानमा त्यतिखेर सम्पूर्ण राजनीतिक दल र राज संस्था समेत मिलेर जे संविधान ल्याएका थिए त्यसलाई युग सापेक्ष परिवर्तन गरेर संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल, अखण्ड हिन्दू राष्ट्र भनेपछि अब सङ्घीयता धर्मनिरपेक्ष भनिरहनु परेन। त्यो तिनवटा कुरालाई म्यानेज गर्यो भने अरू सबै कुरा म्यानेज हुन्छ। र अहिले तपाईँले अब फेरि यो कुरा गर्यो भने लामो हुन्छ। तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री भएर यो देशमा त क्रिस्चियन पनि बस्छन् नि, क्रिस्चियनले पनि राज्यलाई कर त तिर्या हुन्छ।
अनि क्रिस्चियनले पनि राज्यलाई तिरेको कर अनि त्यसको 100 केजी सुन किनेर हिन्दूहरूको मन्दिरमा सुनको जलहरी चढाउने सर्वहाराका अधिनायकवाद मान्ने गणतन्त्रवादी कम्युनिस्टहरू भएको यो देश होइन भने के चाहिँ बाँकी छ भने?
ल ठिक छ, राज संस्था आयो, सबै सर्लक्क ठिक हुन्छ त। एउटा कान्तिपुरले एउटा अलि अगाडि एउटा लेख लेखेको थियो, एउटा प्रश्न छ त्यो लेखमा, थोरै सानो प्रश्न मात्र म तपाईँसँग राख्छु। जहाँसम्म राष्ट्र जोगाउने वा देशको समृद्धिका लागि हामीलाई साथ दिनुहोस् भन्ने राजाको आह्वान छ, त्यसको ग्यारेन्टी के छ? मानव देश डुब्नै लाग्यो, विदेशीले खानै लाग्यो भने ज्ञानेन्द्रले जोगाउने ग्यारेन्टी के छ? उनीसँग कुन जादुको छडी छ?
यो फेरि पनि क्षमा चाहौँ, यी आग्रहपूर्ण कुराहरू। राजसंस्था भनेको कुरा राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। ज्ञानेन्द्रले चाहेर राजा हुने, ज्ञानेन्द्रले नचाहेर राजा नहुने होइन नि। अहिले जति नेपाली जनताले राजा ज्ञानेन्द्रको कुरालाई समर्थन गरिराखेका छन्, अहिले राज्य सत्तामा बसेकै प्रधानमन्त्रीजीहरू सार्वजनिक रूपमा के के त्यो पुरस्कार वितरण गर्दा मुर्दाबादका नारा किन लगाएका छन् त?
हिजो मात्रै एउटा फुटबल यहाँ म्याच भइराखेको थियो, त्यहाँनिर ओलीको विरुद्धमा नारा लाएछन् त्यहाँ गएका दर्शकहरूले, त्यसपछि ओलीका समर्थकहरू कार्यकर्ताहरूले मरणासन्न हुने गरी कुटे।
एक्लै। यसैले अब यो अहिले तपाईँले जे भन्नुभयो, अहिले यो हिजोको घटनामा जे भएको कुरा हो, यो अहिले एउटा जसको आर्टिकल होस् त्यो आर्टिकललाई यही जवाब पुगेन भने। दुई तिहाईको प्रधानमन्त्री, हालाकि संसदीय व्यवस्थामा यो असंवैधानिक अथवा गैर सैद्धान्तिक सरकार, संसदीय व्यवस्थामा कि सबैभन्दा ठुलो दल अथवा कि बहुमत प्राप्त दलले सरकार बनाउँछ, कि सबैभन्दा ठुलो दलले सरकार बनाउँछ र दोस्रो ठुलो दल प्रतिपक्षीको रूपमा बस्छ, कि दोस्रो प्रतिपक्षीले सरकार बनाउँछ र पहिलो ठुलो दल चाहिँ विपक्षमा बस्छ। अहिले हेर्नुहोस् त, 275को पार्लियामेन्टमा 32वटा सिट भएको प्रमुख प्रतिपक्षी हुन्छ। यस कारणले गर्दाखेरि यो राज्य प्रणालीको बारेमा यति धेरै विकृति विसङ्गति र अघि हामीले कुरा गरिसक्यौँ, दुनियाँले ठग भन्न थालिसके। अब अहिले एमसिसी लगायतका गतिविधिहरूमा नेपालकै 4 खर्ब कि 4 अर्ब कति के सम्पत्ति तलमाथि लगानी भएको थियो। अहिले अमेरिकाको त केही नजाला, तर अहिले देश ग्रे लिस्टमा पर्नुमा त्यो अर्बौँको त्यो सम्पत्ति डोनाल्ड ट्रम्पले रोकिदिएको उसमा छ कि छैन, जान्छ कि जाँदैन? अनि यो कसले गरेको? यो गाडीले गरेको, ड्राइभरले गरेको कि मास्टरले गरेको भने म तपाईँलाई कहिलेकाहीँ भन्ने गर्छु, ड्राइभरलाई थाहा हुन्छ, गाडीलाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर भन्दा होइन ड्राइभरलाई थाहा हुन्छ भनेर म भन्छु, ड्राइभरलाई थाहा हुँदैन। अनि उहाँले भन्नुहुन्छ होइन त्यो गाडीको मालिकलाई थाहा हुन्छ। म भन्छु गाडीको मालिकलाई पनि थाहा हुँदैन। ए कसलाई चाहिँ थाहा हुन्छ त भने करोड जाने गाडी छ, तपाईँले 20 लाख रुपियाँ तिरेर इन्स्टलमेन्टमा गाडी लिएर आउनु भएको छ, त्यो मालिक त उहाँ छ नि जहाँ त्यो 80 लाखको अझै तपाईँले तिर्नुभयो, त्यो मालिकले जहाँ भन्छ त्यहाँ मात्रै जाने हो त्यो गाडी।
भनेपछि नेपालको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ, तपाईँले त्यो गाडीसँग तुलना गरेको सेम त्यही नै हो। आदेश अन्तबाट आउँछ, चालक यहाँ छन्, गाडी यहाँ छ, त्यही अनुसार चल्छ।
नभए फेरि पनि युएसएआइडीको कुरामा यहाँको सङ्घीयताका लागि कति पैसा आगो गएको खाएको भने संसारले भन्यो नि, तपाईँले हामीले भन्नै परेन। र अहिले अघि हामीले कुरा गरिसक्यौँ, अब दोहोरिन्छ। त्यसैले अहिलेको आम सञ्चारमा अथवा अहिले नेपालमा छ्यापछ्याप भयो होला, यी कलाकार पत्रकार अथवा जो जो राजनीति गर्नेहरूले कहाँ कहाँबाट के के लिएर खाएका रहेछन् भन्ने कुरा त अहिले अमेरिकी राष्ट्रपतिको कथनपछि त सर्वाङ्ग भयो होला नि त। त्यो सब तपाईँको आग्रह भन्नुहोस्, मेरो आग्रह, आखिर हामीले जे भनेका थियौँ यो त नेपालको राज्य दिल्लीमा गएर 12 बुँदे गरेको समझदारी, त्यो 12 बुँदे समझदारीमा पनि गणतन्त्र चाहिँ थिएन नि, धर्मनिरपेक्ष पनि थिएन, सङ्घीयता पनि थिएन, तर भयो त। यसै कारणले necessity is the mother of invention, आवश्यकता आविष्कारको जननी हो।
म ठ्याक्कै अन्तिममा छु, तपाईँको समयको महत्त्व मैले बुझेको छु, त्यसकारण म ठ्याक्कै अन्तिममा छु। तपाईँहरूले भनेअनुसारको राजाले जुन किसिमको अहिले गतिविधि गरिराख्नु भएको छ, राजसंस्थावादीहरू जसरी जुर्मुरे राखेका छन्, अब यो परिवर्तन कहिले हुन्छ त?
अब politics is a game of possibilities. राजनीति सम्भावनाको खेल हो। केही मानिसहरूले होइन अब भोलि 18 गते पर्सि 23 गते देख्लास् यहाँ ज्योतिषी भने ए
नारायणहिटी सफा गर्दै गर भन्न लागिसके कति?
एकछिन एकछिन एकछिन, फेरि यसमा फेरि अर्को लामो कुरा हुन्छ भने राजा बस्ने ठुलो घर दरबार होइन के। नारायणहिटीभन्दा ठुल्ठुला घरहरू संसारमा धेरै होला नि, त्यहाँ के राजै राजा बस्छन्? त्यसैले दरबार भनेको राजा जहाँ बस्छ त्यो दरबार हो के। यसैले नारायणहिटी सफा गर अथवा कुचो लाउँदै गर, अब त्यो एकछिन, यसैले मैले भने यही मिति यही गते यही तिथि चाहिँ अब ज्योतिषीहरूले तोके जस्तो त्यस्तो तोक्ने कुरा भएन।
त्यो ठिक छ, त्यो आफ्नो ठाउँमा छ, यो व्यवस्था कहिले परिवर्तन हुन्छ, मेरो प्रश्न त्यहाँ हो।
तर अहिले मुलुकको जे परिस्थिति देखिएको छ र अहिले हामीले पार्लियामेन्टका कुरा लगायतका यी भ्रष्टाचारका जे जे कुरा गऱ्यौँ, यसले गर्दाखेरि यो राज्य प्रणालीको निरन्तरता चाहिँ अत्यन्त संक्षिप्त रूपमा मात्रै छ भनेर गते मिति तिथि 2 महिना 8 महिना मैले भन्ने कुरा होइन।
तर धेरैले चाहिँ के भन्छन् भने यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ भनेर भन्छन्। किन भने नि तपाईँहरू एकतिर हुनुहुन्छ, राप्रपा अर्कोतिर छ, दुर्गा प्रसाई अर्कोतिर हुनुहुन्छ, केशरबहादुर विष्ट अर्कोतिर हुनुहुन्छ, यहाँ बालकृष्ण नेउपाने अर्कोतिर हुनुहुन्छ, तमामतिर मान्छे छरिएका छन्। यी राजा चाहिन्छ भन्ने व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नेहरू नै एक ठाउँमा एकत्रित हुन सकेका छैनन्, अनि कसरी हुन्छ?
एकछिन, मान्छे एकत्रित हुन सकेको छैन, यसमा विवादै छैन, विचार चाहिँ एकत्रित छ। यसैले सुरुमै मैले भने अहिले राजा ज्ञानेन्द्रको वक्तव्य पछाडि बाबुराम भट्टराईजीले त यो कुरा भन्नुभयो भनेर अघि तपाईँले जे निवेदन गर्नुभयो, यत्रो गणतन्त्रलाई मत हालेका मान्छेहरू किन राजा ज्ञानेन्द्रको कुरालाई यो मुर्दाबादहरूले बढ्ता कुरा भन्यो भन्दैनन्? यसै कारणले गर्दा समाजका क्रियाशील शक्ति भनेको र राज्य व्यवस्था परिवर्तन गर्ने अथवा आन्दोलन गर्ने र वीरत्व गर्ने एउटा एउटा हुन्छ समाजमा। हजारौँ मान्छे हिटलर हुँदैनन् नि, सयौँ मान्छे भगवान पनि हुँदैनन्, सयौँ श्रीकृष्ण। अब राजा राम, राजा दशरथका 4-5 भाइ छोरा थिए होला नि, सबै त राम भएनन्। यसै कारणले गर्दाखेरि मलाई लाग्छ अहिले देश पूर्ण रूपले राजा ज्ञानेन्द्रको सम्बोधनको पक्षमा छ। होइन अब यो एक दुईजना हिजो जे जे गरेर राजालाई बम बानेका थिए, ए यो त राजालाई बम हान्ने, राष्ट्रिय एकताको प्रतीकलाई बम हान्ने त यी काङ्ग्रेसीहरू पो रहेछन् भन्ने कुरा उनीहरूले आफूलाई नाङ्गे झार पारिराखे। मलाई लाग्छ यो तपाईँले भने जस्तो 2-4 हजार, 2-4 लाख, 10-20 हजार मानिस समयले लिएर आउने कुरा हो र त्यो अवश्यम्भावी छ,
व्यवस्था परिवर्तन हुन्छ,
हुनुपर्छ मेरो मान्यता।
हुनुपर्छ त धेरैले भन्छन्, हुन्छ कि हुँदैन भन्ने कुरा हो कि।
होइन, नहुने भए त पछि लाग्दै लागिँदैन नि, हुन्छ भनेरै लाग्दैन हो।
विश्वास छ तपाईँलाई?
त्यसो त अदा
6 महिना, वर्ष दिन, 2 वर्ष, 4 वर्ष कतिमा होला?
होइन
अनुमानित त हुन्छ नि, ल यतिमा चाहिँ हुन्छ है, यो किसिमको छ।
होइन, त्यो यस्तो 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 हल्का कुरा चाहिँ म चाहिँ निवेदन गर्न चाहन्न। तर के भने गन्तव्यमा नपुगिन्जेल हिँडिराख्ने हो। अब एकछिनलाई मान्नुहोस् न, कोही मान्छे हिमाल चढ्न गयो, हिमाल पुगेपछि पनि त फेरि ओर्लिनु त पर्छ नि। यसैले गन्तव्यमा नपुगुन्जेल हिँडिराख्ने हो, आज पुगिन्छ भोलि पुगिन्छ, तर गन्तव्यको निरन्तरता चाहिँ कायम रहनुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।